व्यसन भनेको यति खतरनाक हुन्छ। व्यसन भनेको त बुझ्नुहुन्छ नि, नराम्रो कुराको आदत छ भने त्यो व्यसन हो, नराम्रो कुराको हेबिट छ भने त्यसलाई के भनिन्छ? व्यसन भनिन्छ। अहिले त समाज कति दर्दनाक छ, कति भयानक डरलाग्दो स्थितिमा पुगेको छ। व्यसनको कारण घरहरू बिग्रेका छन्, घरहरू तहस नहस भएका छन्, मानिसका घर भत्किएको छ। घर भनेको घरको भित्तो भत्किनु पर्दैन, घरको आन्तरिक संरचना, पारिवारिक प्रेम, पारिवारिक सद्भाव भत्किनु पनि घर भत्किनु होइन। अहिलेको स्थिति के छ भने नि, वर्तमान समाजको छोरो व्यसनमा, छोरी फेसनमा, बाआमा टेन्सनमा नि अरू कहाँ जान्छन्? छोरो व्यसनमा, छोरी फेसनमा, बाआमा टेन्सनमा। अहिलेको हालको समाजको स्थिति त्यही होइन। त्यसो भएर व्यसनमुक्त समाज निर्माण गर्न पर्यो। व्यसनमुक्त बनेर गरेको साधना मात्रै, अनि त्यसले मात्रै केही फल दिन्छ, अनि मात्रै अमृतसम्म पुग्न सकिन्छ। आज धेरै घर परिवारहरू बिग्रेका छन्, धेरै ठाउँ हामी त्यस्ता ठाउँ पुगेका छौँ, देखेका छौँ, भोगेका छौँ। व्यसनको कारण धेरै परिवारहरू तहस नहस भएको छ, व्यसनको कारण धेरै घरहरू भत्किएका छन्, व्यसनले गर्दा समाज तहस नहस बनेको छ, विकराल रूप लिइरहेको छ, त्यसले बडा डरलाग्दो र भयानक रूप लिइरहेको छ। हामी त्यसको लागि कति सजग छौँ? तसर्थ यी चिजहरू जसले सेवन गर्दछ अनि साधना गर्दछ भने त्यसलाई कहिले सदा कदापि पनि अमृतसम्म पुग्न सक्दैन, सफलता प्राप्त हुन सक्दैन। त्यसैले दानवहरू अमृतसम्म पुग्न सकेन।